म बोले अब यो जिउँदो पानीको हिजोको बाँकी भागहरू चाहिँ हामी पढ्छौँ। त्यो जानुभन्दा अगाडि एउटा विशेष सूचना छ जिउँदो पानीबाट। भोलि जिउँदो पानीले यो अनलाइन जिउँदो पानी लन्च गर्दैछ। त्यसको लागि हाम्रो जति पनि यो जिउँदो पानीको संरक्षक हुनुहुन्छ, जिउँदो पानीको जिम्मेवार हुनुहुन्छ, एजेन्टहरू हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा तपाईँ हुनुहुन्छ है, तपाईँले छिटोभन्दा छिटो तपाईँको वाट्सएप नम्बरहरू उपलब्ध गराइदिनु पर्यो भनेर हाम्रो दाजुहरूले अनुरोध गरिरहनु भएको छ है। अनि यसै कारणले गर्दा तपाईँहरू छिटोभन्दा छिटो आएर तपाईँहरूले दाजुलाई चाहिँ कन्ट्याक्ट गरेर है आफ्नो जिउँदो पानीको त्यो सदस्यता हुनुहुन्छ तपाईँहरू आफ्नो जिउँदो पानीको त्यो चाहिँ दिनुहोस् है, किनभने भोलि चाहिँ जिउँदो पानी अनलाइन लन्च हुँदैछ। त्यस कारणले गर्दा तपाईँहरूले छिटोभन्दा छिटो त्यो जिउँदो पानीको लागि आफ्नो वाट्सएप नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू तपाईँले उपलब्ध गराउनु हुन हामी अनुरोध गर्छौँ है। हुन्छ, अब हामी यो जिउँदो पानी पढ्नुभन्दा अगाडि हामी थोरै सहायताको लागि प्रार्थना गर्नेछौँ है। आउनुहोस् मेरो साथमा हामी प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँ हाम्रो जीवित परमेश्वर भइकन हाम्रो सुरक्षा देखरेख गर्नुभयो, हाम्रो सबै कुरामा बिहानदेखिको सेवामा सहायता अनुग्रह गर्नुभएकोलाई धन्यवाद दिन्छौँ। अब यसको लागि मध्याह्न समयमा तपाईँले हामीलाई यो जिउँदो पानीको लगाउ लिकन गर्नुभएको छ, धन्यवाद गर्छौँ। यसै गरी तपाईँको उपस्थितिमा हामी आउँछौँ प्रभु। अब यो जिउँदो पानी जति पनि अब गर्नुपर्छ तपाईँको दया गर्न चाहन्छौँ, तपाईँले पनि सहायता गर्नुहोस्, सुरक्षा गर्नुहोस्। ठिक प्रकारले आज पढ्नुमा आज तपाईँले मलाई सहायता गर्नुहोस्। जतिजना सुनिरहेको छ अनलाइनद्वारा यहाँलाई पनि तपाईँको आज प्रभु यो जिउँदो पानी सुनिकन अनुग्रह आज प्राप्त गर्न सकुन्, यो जिउँदो पानीको आज प्रभु नदी यहाँको जीवनमा पनि बग्न सकुन् प्रार्थना छ। सास कान भएका हुन् प्रार्थना छुवाउँछौँ। अन्धकार शक्तिहरू छन् सामर्थ्य बाँध्छौँ। सो भनेको थकर सोही छ तपाईँ माथि दिउँ बाँकी जीवन तपाईँको हातमा जीवन आउँछु, तर सहायता गर्नुहोस् प्रार्थना गर्दै अन्धकार शक्तिलाई सामर्थ्यमा बाँध्दै छोरो बिन्ती प्रार्थना प्रश्न सुन्नु गर्नुहोस्, आमेन। है यहाँ अब आज चाहिँ जिउँदो पानी किन हाँस्नु, जिउँदो पानीको अब यहाँ हेर्नुहोस् है, यहाँ अलिकति मिलाउनु पर्यो। आज चाहिँ यो सुरक्षाको पानीबाट चाहिँ हामी पढ्छौँ है। सुरक्षाको पानी हाम्रो दाजु यस नारायण दाजुले, सरी राजन दाजुले लेख्नु भएको रहेछ है। यसलाई चाहिँ हामी यो तपाईँहरूलाई हामी पढेर सुनाउनेछु। एकैछिन रोक्नुहोस् है, मैले यो यहाँ मिलाउँदैछु। हुन्छ, अब हामी यहाँबाट पढ्छौँ है। सुरक्षाको पानी भन्नेबाट हामी यहाँ पढ्दैछ। योबाट हाम्रो दाजु राजन नायरले लेख्नु भएको रहेछ है। म परमप्रभु त्यसको रक्षा गर्नेछु, म त्यसमा क्षण क्षणमा पानी हाल्छु, म रात दिन त्यसको देखरेख गर्नेछु, न त कसैले त्यसलाई नोक्सानी गर्ला। यशायाह 27 अध्यायको 3 पद। यहाँ एउटा दाखबारीको कुरा गरिएको छ जसले मण्डलीलाई आत्मिक इजरायलीलाई सङ्केत गर्छ। यस दाखबारीको मालिक चाहिँ हाम्रा अति प्रिय प्रभु हुनुहुन्छ। यशायाह 5:1। कारण उहाँले यसलाई आफ्नो दाहिने हातको बलद्वारा किन्नु भएको हो। भजन 80:15। दाखको बोट जसले एक विश्वासीलाई सङ्केत गर्छ मिश्र देश संसारमा थियो। भजन 80:8 पद। मिश्र देशको सम्पूर्ण भरोसा नील नदी हो। नील नदीमा भएका लिभायाथान वा ड्रागन यशायाह 27:1, भजन 78:13-14 देशको रक्षा गर्छ भने देशवासीले नील नदीलाई देवीको रूपमा पूजा अर्चना गर्छन्। अब मिश्र देशमा भएको यो दागको बोटले पनि यही भरोसामा आफ्ना जराहरू फैलाउन थाले, हाँगाहरू नदीहरू भिजाउन थाले।
भजन 80:9-11। तर नदीमा भएका ड्रागनले लिभायाथानले शैतान प्रकाश 20:2 पद अनुसार यस दाखको बोटलाई आक्रमण गर्न थाले। यसलाई सुकाइदिन चाहे, फलहीन बनाउन चाहे, असुरक्षित बनाए। तब दाखको बोटले अर्थात् प्रभुका जनले पुकारा गरे, हे प्रभु, स्वर्गबाट हेरी यस दाखमाथि ध्यान दिनुहोस् जसलाई तपाईँले आफ्ना बाहुलीद्वारा किन्नुभएको छ। भजन 80 अध्यायको 14-15। शत्रुले निन्दा गरिरहेछ, हे प्रभु याद गरिदिनुहोस्। भजन 74:18। प्रभुले आफ्ना जनको पुकारालाई सुन्नुभयो, उहाँले नदीलाई सुकाइदिनुभयो। भजन 74:15। ड्रागनको शिरलाई चूर्ण पारिदिनुभयो, लिव्यातानलाई टुक्रा टुक्रा पारिदिनुभयो। भजनसङ्ग्रह 74:13-14, यशायाह 27:1। अनि भन्नुभयो, अब यो राता दागको दाखबारीको निम्ति गाऊ, म अब मेरो पानीले छन छन पानी हाली त्यसको रक्षा गर्नेछु। यशायाह 27 अध्यायको 2 अनि 3 पद। प्रभु जो जिउँदो पानी हुनुहुन्छ, उहाँ आफै सुरक्षाको पानी बनी दागको बोटलाई सुरक्षा दिने प्रतिज्ञा गर्नुहुन्छ। यो दागको बोट प्रभु येशूको रगतद्वारा जीवन दिने पानीद्वारा रक्ताम्य भएको छ। अब यो सुरक्षित छ। ड्रागन वा लिव्यातान अब घाइते भएको छ, हारेको छ। प्रभुका जन उहाँको रगतमा लुकाइएका छन्। यसैमा सुरक्षा छ, यसैमा विजय छ। थुमाको रगत साँच्चै सुरक्षाको पानी बनिएको छ। बप्तिस्माद्वारा सुरक्षा है, बप्तिस्माद्वारा हाम्रो उद्धार हुँदैन, तर सुरक्षा हुन्छ। जसले विश्वास गर्छ अनि बप्तिस्मा लिन्छ त्यो बचाइनेछ वा सुरक्षित रहनेछ। मर्कुस 16:16 पद। नोहको समयमा अविश्वासीहरू पानीद्वारा नाश भए र त्यही समयमा यही पानीद्वारा नोहको साथमा 8 प्राणीहरू बचाइए। यसरी नै बप्तिस्माद्वारा पानी बचाइनेछौँ, हामी बचाइनेछौँ वा सुरक्षित हुनेछौँ। 1 पत्रुस 20 अध्यायको 20 अनि 21 पद। बप्तिस्माको अर्थ पानीमा चुल्लुमा डुब्नु हो, पानीद्वारा घेरिन हो। यसैले पानीद्वारा छोपिएकोले सबै प्रकारका शारीरिक, सांसारिक, शैतानिक प्रहारबाट विश्वास गर्ने जन सुरक्षित रहनेछन्। जब इजरायलीहरूले लाल समुद्र तरे त्यस समय पानी तिनीहरूका देब्रेतिर अनि दाहिनेतिर पर्खाल बने। प्रस्थान 14:21-22, भजन 78:13। पर्खाल सुरक्षाका निम्ति खडा गरिन्छ र यहाँ पनि सुरक्षाका निम्ति पानीको पर्खाल बने। मेरो आइफोनको चार्ज लिएको, आइफोनको चार्ज ल्याऊ। सुरक्षाको निम्ति खडा पारिन्छ र यहाँ पनि सुरक्षाको निम्ति पानीको पर्खाल बने। 1 कोरिन्थी 10 अध्यायको 1-3 यस घटनालाई मोशाका बप्तिस्मा भनेका छन्। यस घटनामा इजरायली मिश्र देशका सबै प्रकारका आक्रमण अनि अन्तिम आक्रमण खेदो अनि संसारबाट सुरक्षित रहे। प्रभु परमेश्वर माफ गर्नुहोस् है, यहाँ लाइभमा चाहिँ आवाज आएर नि। पहिलो कोरिन्थी 10:1-3 यस घटनालाई मोशाका बप्तिस्मा भनेका छन्। यस घटनामा इजरायली मिश्र देशका सबै प्रकारका आक्रमण अनि अन्तिम आक्रमण खेदो अनि संहारबाट सुरक्षित रहे। प्रभु परमेश्वर पानीका पर्खाल बने, सुरक्षाको कारण बने। बप्तिस्माले सुरक्षा दिन्छ, उद्धार होइन। परमेश्वरको वचन सुरक्षाको पानी है, परमेश्वरको वचन चाहिँ सुरक्षाको पानी हो। परमेश्वरको वचनलाई जिउँदो पानीको रूपमा हामी एफिसी 5:26 पाउँछौँ। यसले हामीलाई पापबाट सुरक्षित राख्छ। भजनसङ्ग्रह 119:11। झुटा शिक्षाको अन्यलबाट सुरक्षित लाग्छ। तीतस 19:1-19 पद। यसले 1 अध्यायको 9 पद। यसले हामीलाई भ्रममा पर्न दिँदैन, शत्रुका आक्रमणबाट सुरक्षित राख्छ। मत्ती 4:4, 7, 10। एक जवान केटोले पल्टनमा भर्ना हुँदा त्यसको आमाले एउटा नयाँ नियमको पुस्तक दिएछ। त्यस केटोले यस पुस्तकमा साह्रो ध्यान दिँदैन, तर पनि आमाको मन नदुखोस् भनी कमिजको पाकेटमा त्यस पुस्तकलाई लगाई युद्धभूमिमा जान्छ। लडाइँको चपेटमा त्यस केटोको मुटुलाई छेड्ने गरी यात्रुबाट एक बन्दुकको गोली उसको छातीमा लाग्छ, तर पनि त्यो केटो मर्दैन। पत्तो लगाउँदा त्यो गोली नयाँ नियमको पाना पाना छेड्दै जाँदा मुटुमा पुग्न पाएन रहेछ र त्यो केटोको जीवन सुरक्षित रह्यो। यद्यपि यो सत्य घटनाले बाहिरी जीवनको सुरक्षा भएको कुरा बताउँछ, तर वास्तवमा यो जिउँदो पानी परमेश्वरको वचनलाई पिउने प्रत्येकले आफ्नो आत्मिक जीवनमा सुरक्षा पाउनेछ। मण्डलीमा सुरक्षा। यर्मिया 2 अध्यायको 13 देखि 38 पद, 13-18 अनुसार आज प्रभुका जनहरूले जिउँदो पानीका मुहानलाई छोडे, पानी नरहने फुटेका भाँडा खोपेर बनाए अनि सिहोरका पानी पिउन लागे। चाहे जवान सिंहहरू शैतानका दूतहरू तिनीहरूमाथि गर्जे, जग्गा उजाड बनाए, सहर निसन्तान बनाए जलाइदिए। सुरक्षा तिनीहरूले हराई पठाए। सिलोका नदी तिनीहरूको कमाइ थियो, समुद्रका बलमा तिनीहरू भर पर्थे, तर त्यो बल घटेर गयो। सुरक्षामा क्षीणता आयो। यशायाह 23 अध्याय 3, 3, 4, 10 पद। तर आज सिरोपट्टि नलागेर प्रभुका जन मण्डली रहे प्रभुको प्रतिज्ञा गर्नुहुन्छ। सियोनलाई हेर, यरूशलेम एक शान्त वासस्थान, एक सुरक्षित बस्ने जग्गा। यहाँ एक राजाले धार्मिकता साथ राज्य गर्नुहुनेछ अनि हाम्रा प्रभु नै राजा हुनुहुन्छ। हाम्रा महिमित प्रभु त्यहाँ हाम्रा निम्ति चौडादार नदी खोला भएको जग्गा बन्नुहुनेछ। उहाँले हामीलाई सुरक्षा दिनुहुनेछ। यशायाह 32 अध्याय 1, 18, 33 को 20 देखि 23 पदसम्म। सियोनले मण्डलीलाई बताउँछ, यरूशलेम पनि जहाँ प्रभु सुरक्षाको पानी बने त्यहाँका बासिन्दाहरूलाई सुरक्षित राख्नुहुनेछ। मण्डलीमा सुरक्षा छ, यसको नागरिकता ग्रहण गर्नुहोस् अनि सुरक्षाको पानीमा पिउँदै सुरक्षाको अनुभव गर्नुहोस्। आगामी अङ्कमा जिउँदो पानीको सातौँ अनि अन्तिम शाखा सेवाको पानीलाई।